Everyone, welcome back to my channel. New day new ब्लगको साथमा आज पनि उपस्थित भइसकेको छु। कटुबो देश, कटुबो देश। आज पनि उपस्थित भइसकेको छु तपाईँहरूकै आफ्नो प्यारे सुनुवार। अब आज चाहिँ हामी भाइ र म चट्ट लगाएर घुम्न जानु लागेको। घुम्न त के हुनु, ती पर जानु लागेको। त्यस्तै हो मेरो जिन्दगी, भ्रष्ट नष्ट छ, त्यस्तै हो साथीहरू। ह्यान्डसममा ह्यान्डसम, टलमा टल, फिटनेसमा फिटनेस भएर आइसकेको छ साथीहरू। ओइ आज यो ठाउँमा कतिवटा लुगा सुकाएको छ, जता पनि सबैतिर घर भत्केर नष्ट भएको छ। यस्तो छ कि यस्तो छ कि आडे पाडे छ जिन्दगी। अब भन्नुहुन्छ भने साथीहरू, हाम्रो चाहिँ बुहारी भाइ देखाइदिउँ, भाइ देखाइदिउँ। त्यस्तै हो, के गर्नु, गाह्रो छ। ट्राई चाहिँ ह्यान्डसम हुनु थोरै गाह्रो छ। राम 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 राम। भन्नुहुन्छ साथीहरू तपाईँ छ्या नगर्नु, कस्तो पाँडे देख्छ हौ मलाई। यत्तिको लभ चाहिँ पर्नु पऱ्यो क्या, हेर नि त्यहाँ। अब वाइफाई छैन है, घरमा चाहिँ छ। यो बाटो हिँड्दा त छैन नि त वाइफाई। यहाँ बिताएर फोन गर्छु रे। यतिको लभ पऱ्यो भने त, यतिको बोयफ्रेन्ड मैले पनि पाएँ भने त म पनि डिजर्भ गर्थेँ। तर मेरो भाइ जस्तो कोही भेटाउँदैन। यहाँ हेर्नु यहाँ। ठिक्क जिन्दगी यति साह्रो पनि नहुनु क्या, मान्छे भएपछि त हुन्छ नि अलिकता दैव। यहाँ हेर न।
दिदीले स्पोन्सर हान्छु भने अब।
सुन्नु होला तपाईँ, सुन्नु होला, यतिको बोयफ्रेन्ड कस्तो छ? हाम्रो बुहारीलाई पाउने त भाग्यमानी हुन्छ हौ, भाग्यमानी, भाग्यमानीमा भाग्यमानी, स्विटमा स्विट, फिटनेसमा फिटनेस।
हस्।
हस् हस् देशा।
जाति।
ओइ, ओइ, मेरो यो खुस्के भाइ।
राख गोजामा अब।
लगाइदिन्छु त भन्नु कता कता। आफ्नो गर्लफ्रेन्डलाई चाहिँ आम्मामामामा हग्दा मुत्दा पाद्दा खाँदा खाँदा त ठिकै हो।
भयो, अति नै भयो।
पाद्दा झन् सोधेर पाद्छ यिनले। अब तपाईँ के भन्नु, अरू त के भन्नु, अब कसलाई के भन्नु? यतिसम्म छ कि मेरो भाइ यतिसम्मको छ कि जिन्दगीमा भ्रष्टै भएको छ यसको जिन्दगी। भ्रष्ट त के हुनु, नष्टै भएको नि। मक्क के रहेछ भने साथीहरू, है साथीहरू नि यिलाई टुवेल्भमा पढ्ने भाइ बहिनीहरू, अरू त त्यस्तै हो।
चुप, shut up, shut up.
चट्टै टुवेल्भमा अहिले इक्जाम भइरह नि त, चट्टै एउटा बोयफ्रेन्ड बनाउने होइन, अनि क्लासमा जाने, अनि मोबाइलमा सबै क्वेसन पठाउने, अनि बोयफ्रेन्डले यताबाट सर टाइपिङ गरेर पठाइदिन्छ तिमीलाई आन्सर। तिमी ए त होइन, ए प्लस ल्याउँछ, ए प्लस। ल भाइ बहिनीहरू, टुवेल्भको भाइ बहिनीहरूलाई चाहिँ यो के भन्छ त्यसलाई?
इक्जाम सकिने बेला टिप्स।
सजेसन।
सुरुमा दिनुपर्छ।
तैँले अहिले भर्खर त भन्छस्, थोरै न मलाई थाहा थियो। पहिला त मलाई थाहा थिएन नि त। यसले चाहिँ के थाहा छ नि, यसो गम्ना टुवेल्भमा हो, दिनभरि रातभरि 24 घन्टा बस्छ। अनि इक्जामको बेला के गर्दो रहेछ भने उता गर्लफ्रेन्डले क्वेसन पठाइदिँदो रहेछ, अनि पठाइदिँदो रहेछ यसले आन्सर। मोटरसाइकलमा चढेर हिँड्दै कान्छा, लैजाऊ कान्छा, पछाडि बसेर लगनखेल साइडमा।
बुलेट बाइक।
त्यस्तो भनिदिनु। अलिकति कालो होइन, मेरो मोबाइल कस्तो छ नि, कहिले कालो आउँछ, कहिले सेतो आउँछ।
बुहारी यहाँ भने मैले
के क्या, अब मेरो मोबाइलको क्वालिटी भन्ने कुरा चाहिँ यस्तै हो साथीहरू, लाइट भन्ने कुराहरू के गर्नु, माइन्ड नगरिदिनु होला हौ। कसरी हेरेछ यसले त फनक्कै फर्केर मजाले लाएर। के गर्नु, गाह्रो छ।
है, तेरो लाइक, सेयर, सब्सक्राइब हानिदिनु नभुल्नु होला, भन्नु पनि मिल्नेछ।
तैँले भनिनस् त, मेरो पछि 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 के काम तेरो बडी, मेरो बडीगार्ड भएको के काम? यसो भनिदिनु पर्छ त। यो डमी बरु कति राम्री छ हौ, होइन?
कस्तो पहिला त यो मोडल मोडल केटीहरू उभिन्थ्यो, अचेल त छैन नि यार। सब गइछन् क्या बिहा गरेर।
म यो बाटो हिँडेको म 22 वर्ष भइसक्यो होला, आजसम्म मैले केटाकेटीहरू याद गरेको छैन कस्तो कहाँ के छ भनेर। यो के भयो होला हौ? यो आएको 2 दिन भयो होइन?
कुन केटी कहाँ बस्छ, कुन के गर्छ भनेर सबै थाहा यसलाई। आजभोलि छैन अरे, यो घर गएको थिएँ हिजो अस्ति, अनि आज आउँदा त छैन, होइन भन त?
हो, त्यो त हो, गर्नु पर्यो।
यतिको प्लेबोय भाइ भएपछि त अनि के
प्लेबोय अरे।
अरूको अरू के के भर गर्नु?
जा बहिनीलाई गएर सोध्छ कति लोयल छ भनेर थाहा पाउँछ।
बिचरा बहिनी 24 घन्टा मोबाइल यस्तो तेर्सायो, भाइ उहाँ बोले जस्तो गरिदिने, अरूसँग तर्सिदिने होइन। हामी चाहिँ हाम्रो स्थलमा आइसकेको छौँ।
यसो तपाईँलाई स्वागत छ मेरो अर्को भिडियोमा।
हामी चाहिँ आइसकेको छौँ यहाँभित्र। भित्र त छिरेको छैन, अब भित्र छिर्नुपर्ने हुन्छ।
अब चाहिँ हामी आज बोल्न दिने, म बोल्दैन के अरे।
टिकट कहाँ काट्ने? ए यतिको हुनु पर्यो कि भित्रभित्र त टिकटै रहेन होला। म त टिकट छ होला भित्र जान होला त। म त कस्तो सिन्धुली बजार, सिन्धुली सम्झेँ यार, सिन्धुली महोत्सव सम्झेको छु मैले।
सिन्धुली यस्तै खालको खेल्न जाने हो।
कुन हामी कहाँ जाने पहिला
यहाँबाट काटेर
जाने हो? 150 सब जाने घर यार।
हेर्ने, खेल्ने, जाम के टुप्पा टुप्पा बस्ने।
खेलौँ खेलौँ खेलौँ। अँ केही हुँदैन भाइ, अँ केही हुँदैन भाइ।
रुको जरा, सबर करो।
यो चाहिँ खेल्नु मन छ मलाई, यो खेलौँ न यो।
बेना तेरिले यो
भाइ यो भन्दा त्यो ठिक हुन्छ नि।
पैसा कहिले 500ले
500 रे ल जा।
पैसा लेखे छिटो
पैसा भयो भने पैसा नभयो भने चाहिँ यसलाई त म हान्छु कि क्या हो त। मलाई यो चाहिँ खेल्नु मन थियो, के गर्नु? जाउला खेलको यस्तो चाहिँ अवस्था साथीहरू, कसको आउनु भएको छ? टिकट काटिसकेर हामी छिरिसक्यौँ भित्र। ए लाइनमा रह, लाइनमा लाइनमा लाइनमा।
यो खेल्ने र
त्यो चाहिँ मलाई बुझ्नु पर्ने, यो चाहिँ खेल्नु मन थियो क्या,
अहिले खेल्दिस् के म खेल्दै गर्दा त्यो त रिगाउँछ
झन् मजा आउँछ नि त्यसमा।
वात्तीको
हामी कहाँ बस्ने भाइ?
यता उता जता लास्टमा त हुइकाउँछ।
लास्टमा
मेरो अहिले आगो कति जिरिङ जिरिङ हुने हो। जमाइले हिँड्नु के
रङ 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 रङ। अब त म तर्सिन्छु, भिडियो कसरी बनाउनु हो? कहाँ बस्ने भाइ हामी?
त्यता त म हिँड्ने माथि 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 हिँड्ने बसको छोपो चाहिँ खस्छ।
यता?
कहाँ यहाँ बस्छ नि, यही है कि बस्न।
कहाँ? म यहाँ त लड्दिनँ भाइ,
यहाँ यस्तो छोप्ने, यहाँ छोप। अब हेर उही हुइकिन्छ है।
लास्टमा है मोबाइल।
यो क्याप्टन छोप्देला लट्ने खस्यो भने
यस्तो गर्न हो त,
ए
यस्तो गर्न, यस्तो यस्तो गर्न।
अब हिँड्न लाग्यो नि। ल
फेरि भिडियो भएर त मलाई यसमा चढ्नु भन्ने क्या।
चढ्ने त्यसपछि
साथीहरू रेडी हुन थालिसक्यो हामी। मेरो मोबाइल यस्तो गर्नु नगरी मलाई फेरि हेर्नु त, फेरि क्याप पनि कस्तो आँटेको खालको हो यो।
अब चाहिँ हामी
के गर्नु, बस्दा बस्दा हुरुक्क भइसक्यो। तर कस्तो ह्यान्डसम दिएछ है, यसो साइडमा गर्दा
यसोमा फोटो खिच्नु पर्छ कि
सेक्सी थियो। तर मलाई क्यापले लिपि गल्ती तर चाहिँ यहाँ के छ, अहिलेको लागि चाहिँ मैले क्याप चलाउनु पर्ने हुन्छ।
भयो कि स्टार्ट भयो। हेर ऊ बल्ल सुरु गर्छ टुप्पा टुप्पा बस्ने
अँ केही हुँदैन भाइ।
नहीं, मैं नहीं मानता।
जिरिङ आएको
प्रेसर लो हुने भने त मर्छ क्या, मेरो प्रेसर लो छ।
हेर्न उठेर हिँड्ने।
मलाई चुम्मा चुम्मा बस्ने।
अरे, मुझे चक्कर आने लग गया अब। अरे, वो लड़की चले।
मैंने बोला था। भएका म त
ए, म त हेर्न सकिनँ क्या।
टेक्ने यसरी, यसरी टेक्ने यसरी।
हेऱ्यो भने जाली हुन्छ नि त। हेऱ्यो भने के हुँदो रहने?
ए भयो के?
कसरी काम्यो।
ल।
साथीहरू, तपाईँहरू नि खेल्न आउनु होला यस्तोमा। लास्ट लास्टमा चाहिँ मजा हुने रहेछ, फर्स्टमा त अब। हरिबिजु कहाँ गयो यो?
यहाँ मलाई यहाँ उक्का उक्का।
जिन्दगीमा।
अब म त खेल्दैन, अब त भो खेल्दिस् अधिकचोटि।
ऊ त खेल्ने क्या? ऊ त खेल्ने क्या?
चोटि।
ऊ त खेल्ने क्या?
भो म खेल्दैन है, त खेल। म बिना लाग्यो।
म डराउनु परेन यो डरा।
ललितपुर फिस टनेल एक्सपो 2082।
उता उता उता।
नेपालमै पहिलो पटक तपाईँ हाम्रै सहर ललितपुरमा ललितपुर फिस टनेल एक्सपो
यदि सानो हो भने म उतादेखि छिरेर गइसक्थेँ, तर सानो न छैन, म मोटी ढ्याक्सीमा ढ्याक्सी, मोटीमा मोटी छु।
भइसकेको छ। एक्सपोमा के के
मोटी हुनु पनि यति गाह्रो कुरा छ कि।
300 रुपियाँले चाहिँ सकियो।
यसले भनिसक्यो यहाँ टिकट काट भनेर। अब के भन्नु साथीहरू?
जा जा, जान पाइँदैन, टिकट काटेर आइज जा। तेरो त्यो 1000 रुपियाँ काटेर आइज।
कति रुपियाँ अरे?
जा, त्यहाँ सोध, 150।
आउनुहोस्, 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 नेपालमै पहिलो पटक
हात पाटियो कि?
फिस टनेल एक्सपो
हाम्रो टिकट आइसकेको छ।
माछा हेर्न चाहेको यसमा माछा।
नेपालमै पहिलो पटक तपाईँ हाम्रै सहर ललितपुरमा ललितपुर फिस टनेल एक्सपो 2082 सुरु भइसकेको छ। फिस टनेल एक्सपोमा के के हुँदैछ त? सिङ्गापुर एसी अन्डरवाटर फिस टनेल, जहाँ आफू टनेलभित्र छिरेर विभिन्न आकर्षक माछाहरूलाई निहाल्न सकिनेछ। सुनामी फिस
साथीहरू, हामी आइसकेको छौँ। पुरा भिडियो हेर्नु होला।
म त माछा मार्ने जाली र लिन के, म त मार्न अरू रहेछ, जाली।
हेर्न आएको माछा त यस्तो। अनुहार त हेर्न भाइ यहाँ। हामी माछा यस्तो हेर्न आएको थियौँ क्या होइन। खासमा म त यो पुरै भरि छ होला भनेको, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो नि।
के अरे खोले माछा टिका हुँदैन
आइज। के यति हो यो माछा हो कि कान्छा हो यो? यसो
म त देखेको छैन, म त देखेको छैन।
मलाई त्यो माथि माथि उड्ने चाहिँ कहाँ हो, कुन हो, खोइ कहाँ हो यो अस्ति त्यसको त?
कि पछि के भन्नु?
हामीले के सोचेछौँ साथीहरू, के भयो क्या यहाँ?
तर खाने माछा राखेको थियो त दिदी।
खोइ यहाँ माथि माथि नि माछा थियो, यता यता पनि माछा थियो। मैले त टिकटकमा देखेर आएको के हो के हो यो त?
जापानको माछा यहाँ लिएर आएको।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? मैले सोचेको ठाउँ चाहिँ यही हो क्या साथीहरू।
उल्टा गरेर भिडियो गरेर बरु
माछा यता छ हौ मुला।
माथि देखाएको।
यही हो साथीहरू, मैले माछा भनेको ठाउँ चाहिँ यही हो क्या। यहाँ त बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु मन परिरहेको रहेछ।
कालो कालो
अर्को के अरे भिडियोमा त एकजना मात्र भएर यो खुल्ला ठाउँ भएर चाहिँ राम्रो देखेको थियो। माछा हेर्न आयो कि मान्छे हेर्न आएको हेर यहाँ।
आयो क्या खतरा आयो त। भिडियो गर उताबाट।
ला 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 ला, मैले चाहिँ ठाउँ भनेको यही हो क्या। ओ भाइ साहब, ए होइन ल, मैले भनेको ठाउँ चाहिँ यही हो साथीहरू, यही हो।
माथि देखा न।
मैले त एक्लै छ यो। ल ल ल ल,
अक्सिजन यही रहेन कस्तो।
म त अघि फर्स्ट टाइम हेर्दा त
क्रोकोडाइल।
तेरो
जुम्ने माछा।
मस्तको छ, मस्त पसिनै आइसक्यो हो मलाई त।
प्रेग्नेन्ट साँच्ची हो।
यस्तो हुँदो रहेछ क्या मान्छे त पर्लक पर्लक। कोही मान्दैन र यहाँ चढ्नु, किन मान्दैन र भनेको त पर्लक पर्लक बनाइदिएर र मान्छे हो। सर्लक्कै तलतिर सर्लक्कै माथितिर। हामी त्यस्तो नखेल्ने किनभने डर लाग्छ मलाई। सबजना हेरेछ त्यो साथीहरू।
मान्छे पनि डल्ली भन्न अझै।
डल्ली डल्ली नभने समा। के तँलाई मैले तँलाई हेर भनेको छु।
त्यो खेल चित्र।
साथीहरू यस्तै हो। जाउँ।
कहाँ जाने?
बाहिर निक्लिने होइन अब? के के गर्ने हो? खाजा खानु क्या? आज मैले खाजै खाएको छैन।
पराठा खानु लिएर जाने कि त है?
पराठा? पराठा नखाने। पराठा म अरू
के खाने?
जे खान्छु हिँड्न हिँड्न।
कहाँ जाने?
के गर्नु, हामीलाई चाहिँ फोटोसोटो चाहिँ खिचिएन। फोटो पनि केही छैन यहाँ होइन, घुम्न खेल्न आयो मान्छे। छ्या, मलाई त वाक् चाहिँ आएन। त्यो माथिबाट सर्लक्क यस्तो तल झार्छ नि, थोरै यस्तो झार्छ, राम्रो हात गोडा रङ रङ रङ
रङ रङ रङ रङ।
अरे लास्टमा चाहिँ मलाई के हो अरे यसरी हेर्नुपर्ने रहेछ कि, म त चिम्म आमामामामा के के भए जस्तो।
मैले मोबाइल छोडेन क्या, एउटा हातले यता एउटा हातले यता, खुट्टा यस्तो अडाइदिएँ।
अनि चिम्म गरेपछि झन् त्यो के अरे डर लाग्ने रहेछ क्या।
यहाँ त के हो?
यस्तो हेऱ्यो भने चाहिँ अलिकति सर्लक्क गऱ्यो भने चाहिँ नहुने रहेछ क्या। कहाँ बस्ने हो र? खाजा खाने हिँड्न खाजा।
जुम्ला खाजा खाना।
यहाँ त बेलुका बेलुका फेरि जानुपर्छ ल हामी घर। कस्तो बसौँ बसौँ खालको क्या यो ढ्याङ्ग्रो ढ्याङ्ग्रो नबजे भए कस्तो मजा के, हावा सर्र आउने। यो परतिर त यहाँ चाहिँ फेरि आउँदैन र हावा पनि, हावाको हावा पनि आउँदैन। कहिलेकाहीँ मेरो क्यामेरा यस्तो खतरा दिँदैन, कहिलेकाहीँ चाहिँ के भयो।
पोको किन्नुपर्छ क्या राम्रो हुन्छ क्यामेरा। ए लाइट बाल्ने
क्यार्ने हो र यस्तै छ, कसले मेरो कुरा के नै हो र?
कहाँ खिच्ने खै फोटो?
ओए।
कहाँ खै?
अब यसको म फोटो खिचिदिन्छु, बस अगाडि।
बस्न कतै
फोटो भनेको त्यस्तै हो, मेरो चाहिँ फेरि आफै आउँछ, तपाईँहरूलाई सबैलाई थाहा छ।
कता बस्ने भन्नु।
खोइ अहिलेको ठाउँ त हाम्रो त ए प्याक भइसक्यो त।
फेरि घुम्ने त म उही ठाउँ बिचमा।
उति बस्ने हो क्या कहाँ? अब चाहिँ हामी यो चौलाखेललाई कट्टी हानेर खेलिसकेको छौँ।
पारा मेरो
तर बेला बेलुका यस्तो यस्तो बेला त मेरो के अरे क्यामेरा पनि हाँस्दो रहेछ हौ, मक्ख गरेर हाँस्दो रहेछ, राम्रै आउँदो रहेछ त हौ, हेर्नु हुने नै आउँदो रहेछ त। अनि
आफ्नै छ पारा मेरो
आफ्नै छ पारा मेरो। यो गीत पहिला पहिला आयो भाइ, आम्मामामा स्वर्गमै नाचे जस्तो हुन्छ यो गीत लाउँदाखेरि त। आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी किन्ताङ भन्ने यस्तो खालको गीत के यो गीत।
बेग्लै।
यो गीतदेखि चाहिँ होइन, यो गीतदेखि चाहिँ मैले नाच थालेँ क्या। न पहिला पहिला त्योभन्दा अगाडि कहिले म नाच्दिनँ थिएँ। ठ्याक्कै तँ सोनी कहिलेदेखि नाच्नु थाल्यो भन्दाखेरि ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो गीतदेखि हो।
त यो गीतदेखि होइन।
हो क्या। मेरो खुट्टा दुखेर भरक भरक भइसक्यो यहाँ। अब फेरि लगनखेल जाने, हामीले कृष्ण मन्दिर जाने हो भाइ, जाने होइन? कृष्ण मन्दिर जान्छ, जाने सब।
ए कति साउनीहरू उठ्ने कि हेर्दै हिँड्नु के
र म त के हेर भनेको त्यसले त साउनी हेर्दै हिँडेको। मेरो भाइहरूकै यस्तो छ जिन्दगी, अनि अरूको दाजुभाइ त के होला, अरूको दाजुभाइ मेरो हुनेवाला।
चाउचाउ पाइन्छ।
30% डिस्काउन्ट र डिस्काउन्ट भन्ने के गर्नु, पैसा ल्याम लिइहाल्छ त्यो डिस्काउन्ट भनेर मात्र हो, के गर्नु गाह्रो छ। अब खाजा खाने ठाउँमा भेट्नुपर्ने हुन्छ साथीहरू, धेरै लम्बाइ चौडा कुरा भयो, सस्तो नै भयो। हामी चाहिँ आइसकेको छौँ खाजा खानको लागि। ओइ ऊ चिसो के खाने नखाने,
खान किन्न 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 अब
के खाने? यो भाइहरूसँग आएपछि यस्तै हो क्या, एउटा बोमेन त बनाउनु पर्ने हुन्छ। सबै थोक त्यसले नै तिर्दिने हालेर रिच खालको बोमेन बनाउनु भनेको छैन छैन।
यता खाके यहाँ यहाँ त्यो देखाइदिनु ल, देखाएन भयो।
बहिनीलाई उता गर्नु पर्यो। यत्रो पराठा यसले खाइसक्छ, बाफरे बा। कतिवटा तिनवटा छवटा। हाम्रो उता त्यो पर त हामीले खाने ठाउँमा त यत्रो यत्रो हुँदैन नि, तर मिठो हुन्छ क्या, कस्तो खालको मिठोवाला हुन्छ क्या, यस्तो हुँदैन क्रन्चीवाला हुन्छ क्या।
कता हुन्छ चाख्न यहाँको नि चाख्न चाख्न
मैले दिएन, मैले त
पोल्लै पोल्ला।
के हो
हामी 20वटा जति खान्थ्यौँ यहाँ
बाफ्रे बा।
तिनजनाले। तातो हो के तर सस्तो है यहाँ मजाले।
यसको स्लाइस चाहिँ मैले खाइसकिसकेँ, मेरो पनि सकिसक्यो यति स्लाइस चाहिँ फेरि मलाई पानी जस्तो लाग्छ, खल खल खाइदिन्छु हौ म त, अरू चाहिँ सक्दिनँ म। यो आइफोन भयो, यो पराठा यस्तो राम्रो देख्थेँ, मलाई मात्र थाहा छ, मलाई मात्र थाहा छ।
चटनी
एउटा पराठा बराबर एउटै प्लेट खान्छ क्या यसले। अनि यो 6वटा कि 7वटा छ, यो कहिले खान्छ? 7 प्लेट माग्नुपर्छ यसलाई त यो। गालो
म के हो यो प्लास्टर गरेको मोमो हो क्या?
बाप रे बाप, फ्राई त फ्राई अति हान्दैछ नि फ्राई त।
भाइ चटनी ल्याइदेऊ न।
भाइ हाँसेर ओइ भाइ तैँले के गरे? तैँले त यसलाई पसललाई त घाटा लगाइदिने रहेछ। यो केटाहरू त सबै यस्तै होला क्या सायद, यस्तै हुन्छ केटाहरू त। छ्या भाइ मुस्क मुस्क हाँसेर पठाउँछ बिचरा। ओपै त्यसरी खाँदो रहेछ त, अनि के त्यसरी नखान, चोप देखा न।
स्वाद आउँदैन भनेर।
छ्याइ।
यत्रो।
मैले पनि खानु पर्ने हुन्छ तर कस्तो कालो न कालो बनाइदिएछ हौ, त्यो त भएन नि।
भोलि गयो।
यो तेल उ भएछ कि त्यो कालो तेलमा हालिदिएछ कि यो। थिचिँदा पनि थिचिँदैन भित्र त। बाफ्रे बाफ। त्यो मुखमा त्यो लास्टमा खान्छ नि, नामै बिर्सेँ मैले क्या, समथिङ समथिङ भन्थ्यो भाइले, त्यस्तै नाइन उ भएन रहेछ। अनि त्यो पनि यति क्या मुखमा हालेर लिएर आएको, यति लिएर आएछ मुखभरि, मलाई पनि दिएन ला दिदी भनेर खानु पनि दिएन यसले त।
नखान्छु।
हेर्न त, मास्क पनि लगायो ठिक्क ऊ मुख हेरेर नि।
भएको।
म बोले बोले चाहिँ यो भिडियो भएको छैन हौ, के भयो आज?
भात भयो भने त कस्तो चटनी र भात खानु होला नि।
ओए, आज यसले थोरै खाएन चटनी, आमामामा। म त आज घरसम्म पुग्दाखेरि यही मात्र गफ लाउँछु होला। ओए, मान्छे कति धेरै हो क्या?
त ढाकिन्छ दिदी भन्नु पर्ला।
थोरै मान्छे छ थोरै। आमामामामामा। हामी त कुन बजारमा के अरे मेलामा जस्तै भएर हौ।
दिउ के।
स्पेस मसला। आज त म त लडेरै मर्ने भएँ। खुट्टा पनि दुखिसक्यो, ती जाउलाखेलदेखि नि लख्ने लाउँदाखेरि मर्न भइसक्यो। कता गएर मर्नु हो? अनि गाडी हिँड्ने बाटो पनि हुँदैन हौ यहाँ त, त्यति धेरै हुन्छ हौ। रथ हेर्नुहोस् त्यहाँ, रथको जिन्दगीको चाहिँ हालत छ, हालत छ। मोबाइल बिग्रेर। त्यो चाहिँ बत्तीको हेर्नु न, अनुहार रातो रहेछ। खुर्सानी खाँदा यस्तै हुन्छ नि।
कहिले त म त अमेरिका,
कहिले त म त जापानमा, अहिले चाहिँ म नेपालमा। भाइ, तेरो आँखा छैन?
आँखा त्यो के अरे, बहिनीलाई सम्झिरहेको थिएँ कि त्यही भएर।
यसको जस्तो लभ त कसैको परेको छैन होला हौ। त कसैको परेछ भने ट्याग हाल्नु होला, कमेन्ट गर्नु होला कसैले।
ट्याग।
कसैको
त्यो 5-6 घन्टा पछि भनिस् कि अझ भन्न नि।
कसैको नि यस्तो 24 घन्टामा 24 घन्टै बोल्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड भएदेखि कमेन्ट गर्नु होला।
24 घन्टा त बोल्दैन म।
जतिखेर पनि 24 घन्टामा 24-25 घन्टा त भिडियो कलमै बोले हुन्छ। अहिले चाहिँ अहिले याम्बे तानेर बोल्छ है म बाटोमा भन्थ्यो। अनि त्यसलाई मैले नबोल पढ्दैन, मसँग घुम्न आउँदैन यस्तो भाइ भनेर। अनि त्यसपछि अनि चाहिँ फोन राख्यो यसले, नभए त एमबी तानी तानी फोनमा बोल्छ है यो त। अनि राम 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 राम। हामी चाहिँ कृष्ण मन्दिरमा आइसकेको छौँ साथीहरू, देख सकते हो सुन्दर लोग। अहिले त हामी जापानमा, अब भोलि त हुन्छ खै कता कता। देख सकते हो ये चन्द्र लोक का देश में कस्तो देखाएको छ तर आमो।
यहाँ बस्छ।
अहिले त हामी हँ? बस्ने हो र हजुर? अहिले बेलुका आउँदा बरु।
यहाँ यहाँ बसेको सम्झना लाग्छ।
आमा, यहाँ पनि बसेको थिइस् त?
अँ, नोरी दिदी आरमा उता फर्केको झन् चिनिने।
ए,
फेरि नहेरिस् नि, म हेरी कहिले कहिले बस्छु।
भनेपछि तँ पनि मान्छे त। तर यो ठाउँमा होइन, जे जस्तो भए पनि मान्छेहरू यहाँ ऊ गर्न आउँदैन क्या, दर्शन गर्न आउँदैन होइन, सब जोडी जोडी मात्र आउँछ, डेटिङ आउँछ, डेटिङ स्पोट।
यहाँ
यो मन्दिर अरू मन्दिरमा,
सिजी मन्दिरमा नि होइन अन्त।
अरू मन्दिरमा पूजा गर्छन् भने यो मन्दिरमा dating spot. This is a dating spot. मलाई इङ्ग्लिस बोल्न मन लाग्छ तर मलाई इङ्ग्लिस आउँदैन, के गर्नु साथीहरू, यस्तै छ। क्यामेरा चाहिँ फेरि धुमधामको छ हौ म्याखुरी। के आमामा केटी मान्छेहरू हिँडेको हौ, मान्छेहरू त्यस्तो सुट्टे सुट्टे छ मा कसम। केटीहरू हेरी हिँड्छ राणाहरूलाई मात्र मात्र फडक्क खानु मात्रै छोड्छ हौ।
कहाँ चटपटी मैया त।
चरपटे हाल्छ त्यो चरपटे खाएको क्या, चरपटे पानीपुरी किरा यत्रोबाट यसले खाँदा खाँदै है भाइ, यसले तैँले खाँदा हो भाइ।
मैले खाना खान्छु, तैँले खाँदाखेरि।
अनि मैले अनि यसरी तैँले खाथिस् अनि खान लागेको थिइस् अनि यो यसरी हेरी यसरी हुँदा गरेर रहेछ नि, चुप्ला खाना के होइन त्यो कालो के टिमुरको धुलो होला भने मैले चाहिँ यसरी निकालेर हेर्दा त किरा यत्रो किरा पनि होइन, झिङ्गा यति ठुलो झिङ्गा, कति हाँस्नु र म त।
यत्रो मोडी मोडी जति थियो यत्रो।
त्यहाँदेखि हामीले पानीपुरी र चटपटे खाएको थिएन, कति पछि आज हो त फेरि त्यो उता पारी हामी क्लास जाने बेला चाहिँ जहिले खान्छ।
केटो त चाहिन्छ।
भोलि पर्सि मर्छु होला, मार्छु होला म त। साथीहरू, आजको भिडियो चाहिँ यतिमै टुङ्गिन चाहन्छु म। आजको भिडियो के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। र आज कस्तो छ भिडियो, त्यो पनि प्रतिक्रिया दिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, धन्यवाद।